म इन्जिनियर दिवस मैनाली, यस संस्थाको म्यानेजिङ डाइरेक्टर। र हामीले पोहोर वर्ष पनि लन्च प्याड प्रोग्राम, हाम्रो बिबिए यहाँ सुरुवात गरेको वर्षदेखिबाट हामीले यो प्यारलली लिएर गइरहेका छौँ। र यसपालि हामी भोल्युम 2 को चाहिँ सेसनको लागि यो तयारीमा पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएर एउटा सामान्य जानकारी दिउँ भनेर यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र कार्यक्रम विशेष गरी प्लस 2 लाई चाहिँ क्लियर गरेका विद्यार्थीहरूको सक्सेस सेलिब्रेसनको लागि गरिएको कार्यक्रम हो। यसमा हामी चाहिँ सेलिब्रेसनलाई अलि बढी फोकस गर्छौँ। उनीहरूले आफूले गरेको मेहनतले चाहिँ भोलि उनीहरूलाई कहाँसम्म डोर्याउन सक्छ भन्ने विषयमा हामी उहाँ भाइ बहिनीहरूलाई थोरै जानकारी पनि दिन्छौँ यो प्रोग्राममा। र प्रोग्राममा चाहिँ हामीले विशेष गरी हाम्रो मोडालिटी भनेको अब प्रोग्रामको औचित्य र प्यानल डिस्कसन हाम्रो अलिकति प्रोग्रामको मुटु पनि हो। र यसमा चाहिँ हामी अलि शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका व्यक्तित्वहरूलाई लिएर आएर विद्यार्थीहरूले चाहिँ कता जान सक्छ, भोलि आफ्नो फ्युचरलाई कता लिएर जान सक्छ भन्ने विषयमा हामी बहस पनि गर्छौँ। र हामीले यसपालि एउटा इन्ट्रेस्टिङ टपिक पनि राखेका छौँ। हाम्रो brain drain to brain gain त हामीले सुरुदेखिबाटै क्यारी आउट गरिरहेको हो, तर हामीले यसपालि राइज अफ जेन्जी भनेर पनि जोडेका छौँ। अब यो राइज अफ जेन्जी भन्नुको अर्थ के हो भने जेन्जी रेभोल्युसनपछि जुन किसिमको चाहिँ सिनेरियोहरू चेन्ज भएको छ, त्यसले चाहिँ युवालाई देशमा बस्नलाई झन् प्रेरित गरेको छ कि देशबाट बाहिर जानलाई चाहिँ झन् त्यसले चाहिँ टेवा पुर्याएको छ, त्यो विषयमा पनि हामी छलफल गरौँ। एउटा सामान्य चाहिँ विद्यार्थीलाई चाहिँ देशमा कस्तो छ सम्भावना, कस्तो पोसिबिलिटी छ भन्ने कुराको जानकारी पनि दिउँ भनेर हामीले यो कार्यक्रम गर्नु खोजेको हो। र विशेष गरी हामीले हामीसँग भएका कोर्सहरू, हामीसँग भएका विभिन्न कोर्सहरूमा जुनमा हामीले चाहिँ स्किललाई बढी फोकस गरिरहेका छौँ। अब अहिलेको जमाना स्किलकै छ, स्किल भएन भने सर्टिफिकेटले मात्र त्यसले चाहिँ भोलि विद्यार्थीले चाहिँ आफ्नो जीवनलाई चाहिँ सजिलै जीवन यापन गर्छ भन्ने पनि हुँदैन। त्यसैले स्किललाई नै फोकस गर्ने तरिकाले हामीले जति पनि हाम्रो संस्थाहरूमा काम गरिरहेका छौँ, त्यहाँ हामीले स्किललाई नै बढी प्राथमिकता दिएका छौँ र त्यही कुरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि बुझाउँ यो प्रोग्राममा। र स्किल भइसकेपछि सरले अघि पनि कुरा राख्नु भएको थियो, पढ्दा पढ्दै जागिर खाने सब्जेक्टहरू पनि छन् हामीसँग, कोर्सहरू पनि छन्। ती कोर्सहरूबाट चाहिँ विद्यार्थीहरूले धेरै किसिमको चाहिँ बेनिफिटहरू पनि लिन सक्छौँ। त्यो बेनिफिटका विषयमा पनि हामी छलफल गर्नेछौँ। र कार्यक्रमलाई अलिकति मनोरञ्जनात्मक बनाउनलाई, विद्यार्थीहरूलाई अलिकति चाहिँ इन्भल्भमेन्ट गराउनको लागि हामीले पछिल्लो सेसनमा चाहिँ हामीले लन्च साथसाथै हामीले चाहिँ डिजे सेसन्सहरू पनि जोडेका छौँ। र कार्यक्रम एकदमै उत्साहपूर्ण हुन्छ भन्ने मैले विश्वास पनि यहीँबाट लिएको छु। र यसै प्लेटफर्मबाट मैले के आह्वान गर्न चाहन्छु भने विद्यार्थीहरूको भव्य र सभ्य उपस्थितिको लागि सरहरूले पनि एउटा किसिमको चाहिँ माहौल बनाइदिनु होला। र यो कार्यक्रम विशुद्ध चाहिँ विद्यार्थीको करियरलाई कसरी अगाडि बढाउने भन्नेमा नै केन्द्रित हो भन्ने कुराको जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद।
Great TV